के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। 33 कोटी देवता, देवी देवता, इष्टदेव, इष्टनागहरूले तपाईको सदा कल्याण गरून्, रक्षा गरून् र तपाईले आँटे टाकेको सबै कुरा पूरा होस् र घरमा सधैँ सुख र शान्ति वृद्धि होस्। आजको विषयमा मैले नक्षत्र सम्बन्धी जानकारी लिएर आएकी छु। पुष्य तिष्य नक्षत्रको जन्मफल कस्तो रहन्छ र नक्षत्र अनुसार व्यक्तिको काम गर्ने शैली र स्वभाव फरक फरक हुन जान्छ। कसरी व्यक्तिमा र स्वभाव फरक हुन्छ, नक्षत्रले कस्तो प्रभाव पार्छ त आजको यस भिडियोबाट जानकारी प्राप्त गरौँ। पुष्य तिष्य नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् हु, हे, हो र डा। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको पुष्य तिष्य नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति पनि फरक फरक हुन्छ। यिनीहरू उदार मना र प्रसन्न चित्त व्यक्ति हुन्छन्। त्यस्तै आफ्ना मान्यजन र आफूभन्दा वरिष्ठ व्यक्तिहरूप्रति वफादार र कर्तव्यनिष्ठ हुन्छन्। उच्च व्यक्तिका व्यक्तित्व हुन्छन्। खनिज पदार्थ, कृषि क्षेत्र, जग्गा जमिनको कारोबार आदिबाट यिनीहरूले राम्रो आम्दानी प्राप्त गर्न सक्छन्। यिनीहरूको जीवन खुसीयुक्त र हर्षप्रद हुनेछ, तर संयमता गुमाउनु हुँदैन। परोपकार र अरूको भलाइका निमित्त सदैव तत्पर हुन्छन्। अरूको सेवा र मद्दत गर्न मनपर्छ र मिलानसार स्वभावका हुन्छन्। यिनीहरू बाल्यावस्थामा अत्याधिक अप्ठ्यारो र कठिनाई हुन्छ। सानो उमेरमा नै विभिन्न अप्ठ्यारा र कठिनाई भोग्न पाउने हुनाले युवावस्थामा पुगुन्जेलमा परिपक्व बन्न पुग्छन्। यिनीहरू मेहनत र परिश्रमबाट कहिल्यै पनि पछि हट्दैनन् र आफ्ना काममा लगनशीलताका साथमा खट्ने गर्दछन्। अध्यात्मप्रति गहिरो अभिरुचि लिने गर्दछन् र ईश्वरका यिनीहरू भक्त हुन्छन्। तर मन चाहिँ चञ्चल हुन्छ। त्यस्तै विपरीत लिङ्गीप्रति यिनीहरूको दह्रो झुकाव र प्रेम राख्ने गर्दछन्। यात्रा र भ्रमणका पारखी हुन्छन्। परिश्रम र मेहनतका बलमा जीवनमा क्रमशः भौतिक उन्नति हुँदै जाने गर्दछ। अनावश्यक वस्तुको खरिदमा धन खर्च गर्दैनन्, तर धन खर्च गर्नु अघि सोच विचार नगरी खर्च गर्ने यिनीहरूको बानी हुन्छ। व्यवस्थित र संयमित जीवनका अनुयायी हुन्छन्। कसैलाई सहयोग वा मद्दतको खाँचो छ भने जस्तो व्यक्ति छ तत्पूर्व तयार रहने गर्दछन् र व्यक्तिगत लाभ हानिको ख्याल गर्दैनन्। त्यस्तै आफ्नो जीवनमा सत्य र न्यायलाई महत्त्व दिने गर्दछन्। जुनसुकै अवस्थामा पनि सत्य र न्यायको मार्गबाट विचलित हुँदैनन्, तर बाध्यात्मवश सत्यको मार्गबाट पछि हट्नु पर्यो भने उदास र यिनीहरू खिन्न हुने गर्दछन्। अनि आलस्यलाई आफूमाथि हाबी हुन दिँदैनन् र एकै ठाउँमा अडिन पनि सक्दैनन्। यस नक्षत्रका अधिदेवता बृहस्पति हुन्। नक्षत्रको स्वामी ग्रह शनि हो, तर यस नक्षत्रको गुण बृहस्पति ग्रहसँग मिल्दछ। पिपलको रुखलाई पुष्य नक्षत्रको प्रतीकका रूपमा लिइन्छ र यस नक्षत्रमा जन्मिएका मान्छेले पिपलको बोटको पूजा गर्ने गर्दछन्। त्यस्तै यस नक्षत्रका जातकले आफ्नो घर वरपर खाली ठाउँमा पिपलको रुख रोप्नु पर्दछ। तपाई दयालु, श्रद्धेय र साह्रै उदार स्वभावको हुनुहुन्छ। यो नक्षत्रका मालिक बृहस्पति हुन्, जसका कारण तपाईको गम्भीर व्यक्तित्व, समर्पित, इमान्दार र ईश्वर जस्तै सत्य रहेको छ। तपाईको शरीर भरिएको र पेशीयुक्त हुनेछ। तपाईको गोलो र उज्यालो अनुहार।
हुनेछ। तपाईसँग अहमको एउटा रत्ती पनि हुने छैन। जीवनमा शान्ति, आनन्द र परम आनन्द प्राप्त गर्ने तपाईको मुख्य उद्देश्य हो। तपाई समर्पित, भरोसा योग्य, सामाजिक र आफ्नो नराम्रो समयमा मानिसहरूलाई मद्दत गर्ने हुनुहुन्छ। स्वादिष्ट खानाले तपाईलाई सजिलै लोभ्याउन सक्छ। तपाई यस सांसारिक जीवनको कदर गर्न चाहनुहुन्छ। प्रशंसाले तपाईलाई साह्रै नै खुसी बनाउँछ भने तपाई आलोचना सहन गर्न पनि सक्नुहुँदैन। त्यसैले तपाईलाई केही गराउन पर्छ भने त्यो एकमात्र तरिका हो मिठो शब्द। तपाई सबै प्रकारका सुविधाहरू सङ्कलन गर्न चाहनुहुन्छ। सङ्कल्पलाई साथ लिएर तपाई ईश्वरको भक्त हुनुहुन्छ। यी विशेषताहरूको कारण तपाई साह्रै नै लोकप्रिय हुनुभएको हो, यसका कुनै आश्चर्य छैन। तपाईको स्वभाव धार्मिक र उदार रहेको छ। यसका साथै तपाईले तीर्थ यात्रा पनि गर्नुहुनेछ। योग, तन्त्र, मन्त्र, ज्योतिष आदि पनि तपाईको चासोका विषय हुनेछन्। तपाईले विशेष गरी आफ्नी आमा र महिलाहरूको आदर गर्नुहुनेछ। तपाईको कार्यशैली साह्रै नै रचनात्मक छ र तपाईसँग जन्मजात प्रतिभा रहेको छ। तपाईलाई कुनै पनि काम दिएको छ भने त्यो काम सही तरिकाले सम्पन्न हुन्छ भनेर भन्न सकिन्छ, किनभने तपाईले इमान्दारिता र कौशलता साथ सबै काम निश्चित नै गर्नुहुनेछ। तपाईको काम कहिलेकाहीँ तपाईले आफ्नो जोडी र बालबच्चादेखि टाढा जानुपर्ने हुन सक्छ, तर यो परिवारसँग कुनै पनि अलवाग गराउने कारण बन्ने छैन। तपाईले सधैँ जीवनको लग्जरी कमाउने प्रयास गर्नुहुनेछ। तपाईलाई भक्ति भावनासँग शान्तिपूर्ण र सभ्य व्यवहार गर्नुहुनेछ। तपाई सजिलै अरूको कसुरको लागि दोषी बन्न सक्नुहुन्छ। तपाई आफ्नो मनमा के छ भनेर व्यक्त गर्न तपाईलाई धेरै नै गाह्रो पर्नेछ। तपाई ईश्वरको भक्त हुनुहुन्न र अरूलाई हुनुहुन्छ र अरूलाई मद्दत गर्ने प्रयास गर्नुहुन्छ। वैवाहिक जीवनमा पनि तपाईले आफ्नो जोडीसँग सजिलैसँग आफ्ना कुराहरू साझा गर्न सक्नु हुँदैन, किनकि कहिलेकाहीँ त्यसको गलत अर्थ लाग्छ र समस्या उत्पन्न हुन्छ। फलस्वरूप तपाई आफैलाई ठूलो आन्तरिक पीडा पनि हुने गर्दछ। यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू थिएटर, कला र व्यापार सम्बन्धी वाणिज्यमा सफल हुन सक्छन्। यसका सँगसँगै दुध उत्पादन सम्बन्धी कार्य, कृषि, बागवानी, पशुपालन, खाद्य वस्तुको निर्माण र वितरण, राजनीति, संसदीय विधानसभाको सदस्य, धर्म प्रचारक, सल्लाहकार, मनोवैज्ञानिक, धर्म वा चन्दाको स्वयंसेवक, शिक्षक, प्रशिक्षक, बालबच्चाको हेरचाह गर्ने विद्यालय, घर, टाउनसिप वा सामाजिक भवन निर्माण, धार्मिक सामाजिक कार्यक्रमको व्यवस्थापन, शेयर बजार, वित्त विभाग, पानी सम्बन्धी काम, समाजसेवा, माल यातायात र यिनीहरू जस्तै अन्य परिश्रम गर्नुपर्ने कार्यहरूमा तपाई लाग्नुभयो भने एकदमै सफल हुन सक्नुहुन्छ। र यस नक्षत्रमा जन्म भएका व्यक्तिहरू आफ्नो बच्चाहरू र जोडीसँग बस्न चाहन्छन्, तर काम र व्यवसायले यिनीहरूलाई टाढा राख्न सक्छन्। पारिवारिक जीवन केही समस्यापूर्ण रहन सक्न भन्न सकिन्छ, तर तपाईको जोडी साह्रै नै समर्पित हुनेछन् र तपाईको अनुपस्थितिमा साह्रै नै राम्रो तरिकाले परिवारको हेरचाह गर्दछन्। तपाई जीवनमा 33 वर्षको उमेरसम्म केही सङ्घर्ष गर्नुपर्ने सम्भावना देखिन्छ, तर त्यसपछि तपाईको सबैतिरबाट उन्नति प्रगति हुने देखिन्छ। र यस्तै पुष्य तिष्य नक्षत्रमा जन्म लिने जातकको अशुभ समय कुन कुन रहेको छ त चर्चा गरौँ। सामान्यतः हुबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 4, 5, 6, 7, 12, 26, 27, 28, 48, 49, 50, 51, 52, 53, 54, 62, 63, 64, 65, 66, 67, 68, 69, 73, 74 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। यस्तै हेबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 3, 4, 5, 12, 25, 26, 27, 28, 48, 49, 50, 51, 52, 53, 61, 62, 63, 64, 65, 66, 67, 68, 72, 73, 74 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै होबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 2, 3, 4, 5, 11, 12, 24, 25, 26, 27, 28, 47, 48, 49, 50, 51, 52, 60, 61, 62, 63, 64, 65, 66, 67, 71, 72, 73 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै डाबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 4, 10, 11, 12, 23, 24, 25, 26, 27, 28, 48, 48, 49, 50, 51, 59, 60, 61, 62, 63, 64, 65, 66, 70, 71, 72 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु। कस्तो लाग्यो आजको भिडियो? केही कमी कमजोरी भएको छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ ती पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र यदि हाम्रो भिडियोमा र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।